नमस्कार। दैनिक पत्र पत्रिकाहरूको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2079 साल फागुन 15 गते सोमबार, फागुन शुक्ल पक्ष अष्टमी तिथि, तदनुसार फेब्रुअरी 27 सन् 2023, नेपाल सम्बत 1143। आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले विभिन्न विषय र प्रसंगलाई प्रमुख प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। हामीले कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको सरकारी वेबसाइट अब एकै स्वरूपमा शीर्षकको समाचारलाई लिँदैछौ। अबदेखि नेपालका सबै सरकारी वेबसाइटको ढाँचा र मापदण्ड एउटै हुने भएको छ। यसअघि ह्याकरको निशानामा पर्दै आएका सरकारी वेबसाइटको निर्माणमा एकरूपता ल्याउने विषय विभिन्न समयमा चर्चा चले पनि हालसम्म त्यसो हुन सकेको थिएन। नेपाल सरकारका विभिन्न निकायले निर्माण गर्ने वेब पेजहरू एउटै ढाँचामा ल्याउन लागि हो। संचार तथा सूचना प्रविधि मन्त्रालयले सूचना प्रविधि विभागमा आन्तरिक परीक्षण भइरहेको जनाएको छ। वेबसाइट एउटै डिजाइनको बनाउन आन्तरिक रूपमा परीक्षण र पुनः परीक्षण गरिरहेको छ। सबै सरकारी निकाय एउटै डिजाइनको वेबसाइटमा आउनेछन्। अहिले अन्तिम चरणमा यो काम पुगेको छ। प्रधानमन्त्री कार्यालयका अनुसार पछिल्लो विकसित प्रविधि प्रयोग गर्दै उच्च सुरक्षायुक्त बनाउन र सम्बन्धित निकायहरूले आफू अनुकूल प्रयोगमा ल्याउन सकिने गरी नयाँ टेम्प्लेट निर्माण गर्न प्रधानमन्त्री कार्यालयले अग्रसरता लिएपछि यो काम अघि बढ़ेको हो। सरकारी वेबसाइट अब एकै स्वरूपमा शीर्षकमा आजको गोरखापत्र दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले आफ्नो अग्रपृष्ठमा प्रधानमन्त्रीलाई 8 मन्त्रालयको भारी शीर्षक दिएर खबर प्रकाशित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न महत्वपूर्ण 8वटा मन्त्रालयको जिम्मेवारी आफैले सम्हाल्नु भएको छ। प्रधानमन्त्रीले सम्हालेका गृह, शिक्षा, श्रम, रोजगार तथा वन मन्त्रालय जस्ता महत्वपूर्ण मन्त्रालय यतिखेर काम चलाउ जस्ता देखिएका छन्। यसका अतिरिक्त प्रधानमन्त्री प्रचण्डले वन तथा वातावरण, युवा तथा खेलकुद, ऊर्जा, जलस्रोत तथा सिंचाई, शहरी विकास र कानून न्याय तथा संसदीय मन्त्रालयको जिम्मेवारी पनि आफैसँग राख्नु भएको छ। प्रधानमन्त्रीले सम्हालेका प्राय सबै मन्त्रालयको कार्य सम्पादन मन्त्रीको अभावमा कमजोर देखिन थालेको मन्त्रालयका अधिकारीहरू बताउनुहुन्छ। प्रधानमन्त्रीलाई 8 मन्त्रालयको भारी शीर्षकमा आजको राजधानी दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा स्वार्थले छुटायो स्वभावले जुटायो शीर्षकमा समाचार प्रकाशित गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालबीच सत्ता दाउपेचको राजनीतिमा धेरै हदसम्म समानता छ। सत्ताका लागि जस्तोसुकै जोखिम लिन सक्ने चरित्र यी दुवै नेतामा नहुँदो हो त पुस 10मा एउटा गठबन्धनबाट सरकार गठन हुने र फागुन 12मै अर्को गठबन्धन बन्ने राजनीतिक परिस्थिति निर्माण हुने थिएन। देउवाले प्रधानमन्त्रीमा दावी नछाडेपछि पुस 10मा दाहाल एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बन्नु भएको थियो। 2 महिनामै गठबन्धन छाडेर उहाँले फेरि कांग्रेससँग सहकार्य थाल्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली असहज मानिरहनु भएका दाहाललाई आफ्नो कित्तामा ल्याइछाड्ने देउवाको रणनीतिकै कारण 8 राजनीतिक दलको नयाँ गठबन्धन बनेको हो। यस गठबन्धनको लक्ष्य तत्काललाई राष्ट्रपति निर्वाचन र 5 वर्षे सहयात्रा सम्म रहेको छ। स्वार्थले छुट्टायो स्वभावले जुटायो शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। बाटो बिनै पुल बनाउने सहसचिव सहित 3 जना विरूद्ध मुद्दा शीर्षकमा आजको कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। गोर्खाको गोरखा नगरपालिका 3 जरेबर स्थित दरौदी नदीमा वारीपारी बाटो नै नभएको ठाउँमा पुल निर्माण गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले शहरी विकास मन्त्रालयका सहसचिव ईश्वर चन्द्र मरठा सहित 3 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ।
सम्झौता, डिजाइन र स्थान बदनियतपूर्ण रूपमा परिवर्तन गरेर बाटो नै नभएको स्थानमा पुल बनाउँदा राज्यको करिब 5.5 करोड़ रूपियाँ दुरूपयोग गरेको कसुरमा अख्तियारले मरठा गण्डकी प्रदेशको भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात मन्त्रालयका उपसचिवद्वय रामकुमार श्रेष्ठ र ओमराज ढुङ्गाना विरूद्ध आइतबार मुद्दा दायर गरेको हो। मरठा पछिल्लो सरुवामा संघको शहरी विकास मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विभागको महानिर्देशक हुनुहुन्छ। अरू दुईजना प्रदेश मन्त्रालयमै कार्यरत हुनुहुन्छ। गण्डकी प्रदेशका तत्कालीन भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतकै योजनामा समेत सहभागिता उहाँको योजनामा समेत यो कार्य अगाडि बढेको अख्तियारले पाएको छ। बाटो बिनै पुल बनाउने सहसचिव सहित 3 जना विरूद्ध मुद्दा शीर्षकमा आजको कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले आफ्नो अग्र पृष्ठमा मुलुकको अर्थतन्त्र मन्दीतर्फ शीर्षकमा समाचार प्रकाशित गरेको छ। मुलुकको अर्थतन्त्र मन्दी उन्मुख भएको छ। एकातर्फ वस्तु तथा सेवाको उत्पादन र मागमा निरन्तर गिरावट आएको छ भने अर्कातर्फ आर्थिक वृद्धि दरमा संकुचन देखिएको छ। आर्थिक क्रियाकलाप शिथिल हुँदै जाँदा अर्थतन्त्रमा समस्या देखिएको हो। अर्थतन्त्रमा देखिएको संकुचनले आर्थिक वृद्धि दरमा प्रत्यक्ष असर पुगेको छ। तथ्याङ्क विभागले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्ष 2079-80 को पहिलो त्रैमासिकमा आर्थिक वृद्धि 0.8% मा सीमित भएको छ। गत वर्ष सोही अवधिमा आर्थिक वृद्धि दर 3% थियो। सरकारले चालू आवामा आर्थिक वृद्धिको लक्ष्य 8% राखेको थियो। राष्ट्रिय योजना आयोगका अनुसार संशोधित अनुमान अनुसार आर्थिक वृद्धि दरको लक्ष्य 4.5% हुनेछ। चालू आर्थिक वर्षको पहिलो त्रैमासिकसम्मको तथ्याङ्कले आर्थिक वृद्धि 0.8% मात्र सीमित देखिएकाले अर्थतन्त्र मन्दीतर्फ उन्मुख भएको अर्थविज्ञहरूले बताउनु भएको छ। यो समाचारमा विभिन्न अर्थविदहरूको भनाइलाई समेत उद्धृत गरिएको छ। दिल्लीराज खनाल उहाँ अर्थविज्ञ हुनुहुन्छ। अर्थतन्त्रका संकुचनले खतरा देखिएको छ। उद्योगको उत्पादनमा कमी, उच्च मूल्य वृद्धि, क्रय शक्तिमा कमी, निजी क्षेत्रमा निराशा जस्ता कारणले अर्थतन्त्र मन्दीतर्फ गएको देखियो, दिल्लीराज खनालको भनाइ हो। त्यसैगरी डाक्टर प्रकाश कुमार श्रेष्ठको भनाइलाई यो समाचारमा उद्धृत गरिएको छ। उहाँ आर्थिक अनुसन्धान विभाग नेपाल राष्ट्र बैंकको प्रमुख समेत रहनु भएको छ। आर्थिक क्रियाकलापमा स्लो डाउन भएको छ। गत वर्षको जस्तो आर्थिक वृद्धि हुँदैन। पुँजीगत खर्च वृद्धि हुन नसक्नुमा मागमा कमी आउनु, कर्जा प्रवाहमा वृद्धि नहुनु चिन्ताको विषय हो। त्यसैगरी प्रबलजङ पाण्डे उहाँ उद्योगपति हुनुहुन्छ। उहाँको भनाइलाई पनि यो समाचारमा उद्धृत गरिएको छ। अर्थतन्त्रमा पर्याप्त मन्दीका संकेत देखिएका छन्। राजस्व दिन प्रतिदिन घट्नु, विकास खर्च हुन नसक्नु, साधारण खर्चका लागि पनि विदेशी र आन्तरिक ऋण लिनुपर्ने अवस्था आउनु, व्यापार व्यवसाय ठप्प हुनु चिन्ताको विषय हो। मुलुकको अर्थतन्त्र मन्दीतर्फ शीर्षकमा आजको नागरिक दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले प्रदेश सरकारमा दलित उपेक्षित शीर्षकमा खबर प्रकाशित गरेको छ। 7 प्रदेशमा 62 जना मन्त्री हुनुहुन्छ, तर गण्डकीले मात्रै दलित समुदायबाट एकजना क्याबिनेट मन्त्री बनाएको छ। सीता कुमारी सुन्दास गण्डकी प्रदेश सरकारको आर्थिक मामिला मन्त्री हुनुहुन्छ। भौगोलिक रूपमा पछि परेको कर्णालीले दलित समुदायबाट एकजना राज्य मन्त्री बनाएको छ, केवल कोटा पूरा गर्न मात्रै। केही प्रदेशमा भने मन्त्री परिषदले पूर्णता पाउन बाँकी छ। संविधानले पछि पारिएका वर्ग, समुदाय र क्षेत्र लिंगलाई मूलधारमा ल्याउन समानुपातिक समावेशी सिद्धान्त अंगीकार गरिएको छ। तर प्रदेश सरकारमा दलित समुदायको यो ठिटलाग्दो उपस्थितिले संवैधानिक व्यवस्थालाई नै गिजाइरहेको भान हुन्छ। प्रदेश सरकारमा दलित उपेक्षित शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो अग्र पृष्ठमा 396 आधारभूत अस्पताल शिलान्यासको 28 महिना 44 अस्पतालको प्रारम्भिक रिपोर्ट समेत बनेन शीर्षकमा समाचार प्रकाशित गरेको छ।
तत्कालीन सरकारले 17 मक्सिर 2077मा एकसाथ शिलान्यास गरेका 396 आधारभूत अस्पताल मध्ये 44 वटाको 28 महिनासम्म प्रारम्भिक रिपोर्ट समेत बनेको छैन। 17 अस्पताल मात्रै निर्माणको अन्तिम चरणमा पुगेका छन्। अस्पताल सुविधा नभएका पालिकामा आधारभूत अस्पताल निर्माणका लागि संघीय सरकारले पालिका मार्फत नै काम गराउने गरी योजना अगाडि बढ़ाएको हो। शिलान्यास भएका बाँकी 335 अस्पतालको मन्त्रालयमा रिपोर्ट पेश भएकोमा 18 को डीपीआर नै तयार भएको छैन। त्यस्तै अस्पतालको डीपीआर तयार भए पनि टेण्डर सम्झौता नभएकाले बजेट निकासा भएको छैन। 396 आधारभूत अस्पताल शिलान्यासको 28 महिना 44 अस्पतालको प्रारम्भिक रिपोर्ट समेत बनेन शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा 136 दिनपछि काठमाडौँ उपत्यकामा वर्षा शीर्षकमा समाचार प्रकाशित गरेको छ। काठमाडौँ उपत्यकामा 136 दिनपछि वर्षा भएको छ। यसअघि भदौ 28मा 0.5 एमएम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको पूर्व अनुमान महाशाखा का मौसमविद सञ्जीव अधिकारीका अनुसार आइतबार र सोमबार काठमाडौँ सहित मुलुकका केही स्थानमा सामान्य वर्षा हुनेछ। 136 दिनपछि उपत्यकामा वर्षा शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको गोर्खापत्र दैनिकले पोखरामा असिना पानी शीर्षकमा समाचार प्रकाशित गरेको छ। पोखरा लगायत गण्डकी प्रदेशका विभिन्न स्थानमा असिना पानी परेको छ। हिउँदे वर्षाका कारण किसानलाई केही राहत पुगेको छ। असिना पानीले अन्न बाली तथा फलफूल खेतीलाई क्षति पुगेको छ। केही समय धुवाँ धुलोसँगै गर्मी बढ्न थालेकाले आइतबार परेको पानीले मौसम चिसो भएको छ। लामो समयपछि पानी परेका कारण धुमिल मौसम खुल्ने र सफा हुने आशा गरिएको छ। पोखरामा असिना पानी शीर्षकमा आजको गोर्खापत्र दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो भित्री पृष्ठमा दूरसञ्चार सेवा प्रदायकमाथि कड़ाई गर्दै प्राधिकरण मोबाइलको टावर वा इन्टरनेट अवरूद्ध भए ग्राहकलाई क्षतिपूर्ति दिनुपर्ने शीर्षकमा खबर प्रकाशित गरेको छ। मोबाइलको टावर वा इन्टरनेट सेवा अवरूद्ध भएमा सेवा प्रदायकले ग्राहकलाई क्षतिपूर्ति भुक्तान गर्नुपर्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार सेवाको गुणस्तर सम्बन्धी विनियमावली 2079 जारी गर्दै यस्तो व्यवस्था गरेको हो। प्राधिकरणले तोकेको समयमा नेटवर्क नचलेर सेवा प्रदान गर्न नसकेको अवस्थामा सम्बन्धित ग्राहकले सेवा प्रदायकबाट क्षतिपूर्तिको माग दावी गरेमा क्षतिपूर्ति दिनुपर्ने विनियमावलीमा उल्लेख छ। यो विनियमावली मार्फत सेवा प्रदायकलाई जिम्मेवार बनाउन खोजिएको प्राधिकरणका निर्देशक मीन प्रसाद अर्यालले बताउनुभयो। दूरसञ्चार सेवा प्रदायकमाथि कड़ाई गर्दै प्राधिकरण मोबाइलको टावर वा इन्टरनेट अवरूद्ध भए ग्राहकलाई क्षतिपूर्ति दिनुपर्ने शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग। आजको गोर्खापत्र दैनिकले समस्याग्रस्त सहकारी संस्थामाथि अनुसन्धान शुरू शीर्षकमा खबर प्रकाशित गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले सहकारी क्षेत्रमा अहिलेको समस्या ल्याउने व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। सहकारी क्षेत्रमा लामो समयदेखि समस्या देखिएको चर्चा गर्दै उहाँले समस्या समाधानका लागि कार्यदल गठन गर्ने काम मात्रै गर्ने तर कार्यदलको सुझाव कार्यान्वयन नगर्ने परिपाटीले समस्या थपिएको बताउनुभयो। आइतबार आर्थिक मिडिया संचालक संघ इमानले राजधानीमा आयोजना गरेको सहकारीको संकटका कारण र समाधानका उपाय विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री राईले सबै सहकारीलाई एउटै बास्केटमा राख्न नहुने धारणा व्यक्त गर्नुभयो। समस्याग्रस्त सहकारी संस्थामाथि अनुसन्धान शुरू शीर्षकमा आजको गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा भारतलाई 8 अर्ब 32 करोड़को विद्युत बिक्री, 5 अर्ब 36 करोड़को खरिद शीर्षकमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै समाचारलाई लिँदैछौ। नेपाल विद्युत प्राधिकरणले गत 6 महिना साउनदेखि पुससम्ममा बिजुली बिक्री गरेर 8 अर्ब 32 करोड़ रूपियाँ आमदानी गरेको छ। सुक्खायाम लम्बिएर आयात बढ़ाउनु परेपछि त्यसबापतको रकम समेत बाहिरिएको छ। अर्थात चालू आर्थिक वर्षको हालसम्ममा विद्युत आयात गर्दा 5 अर्ब 36 करोड़ रूपियाँ बाहिरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार गत साउनदेखि पुससम्ममा बढ़ी भएको बिजुली भारतीय ऊर्जा विनियममा बिक्री गरिएको छ। प्राधिकरणले साउनमा करिब 1 अर्ब 4 करोड़ रूपियाँको बिजुली बेचेको थियो। भदौमा करिब 1 अर्ब 98 करोड़, असौजमा सबैभन्दा धेरै 2 अर्ब 25 करोड़, कार्तिकमा 1 अर्ब 52 करोड़ र मक्सिरमा 1 अर्ब 32 करोड़ रूपियाँ बराबरको बिजुली बिक्री गरेको छ। भारतलाई 8 अर्ब 32 करोड़को विद्युत बिक्री, 5 अर्ब 36 करोड़को खरिद शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको गोर्खापत्र दैनिकले बजेट अभावले G2G को मल नआउने शीर्षकमा समाचार प्रकाशित गरेको छ। मल आयात गर्न नेपाल र भारत सरकारबीच G2G सम्झौता अनुसारको दोस्रो चरणको रासायनिक मल तत्काल नआउने भएको छ। बजेट अभावका कारण G2G को मल आयात गर्न नसकिने भएको हो। पहिलो चरणको 30,600 मेट्रिक टन मल आयात भए पनि बाँकी मल तत्काल आयात नहुने देखिएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले G2G अन्तर्गतको मल आयात गर्न अग्रिम रकम भुक्तानी गर्नुपर्ने हुँदा बजेट अभावले तत्काल आयात गर्न नसकिने बताउनुभयो। अर्थ मन्त्रालयबाट हालै स्रोत सुनिश्चित गरेको 7 अर्ब 50 करोड़ रूपियाँले ग्लोबल टेन्डरबाट मल आयात गरिने हुँदा G2G को मल आयात गर्न थप रकम आवश्यक पर्ने उहाँले जानकारी दिनुभयो। बजेट अभावले G2G को मल नआउने शीर्षकमा आजको गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले आफ्नो भित्री पृष्ठमा खुल्ला आकाशमुनि अग्निपीड़ित शीर्षकमा समाचार प्रकाशित गरेको छ। तेह्रथुमको अठराई गाउँपालिका 6 हात्तीखर्क पुग्दा पुरै बस्ती उजाड देखियो। घरहरू भग्नावशेषमा परिणत भएका छन्। यहाँका मानिस खुल्ला आकाशमुनि बिताइरहेका छन्। खरानी भएको बस्तीको बीचमा रहेको बारीमा महिला बालबच्चा टोलाइरहेका थिए। सुत्केरी महिला बच्चालाई काखी च्यापेर बसिरहेका थिए। आगोले जलेर जोगिएका सामानहरू असरल्ल छरिएका थिए। खुल्ला आकाशमुनि अग्नि पीड़ित शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको गोर्खापत्र दैनिकले नयाँ राजनीतिक अध्याय शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। आसन्न राष्ट्रपति निर्वाचनको सन्दर्भलाई लिएर केही पहिलेदेखि नै नयाँ राजनीतिक अध्याय प्रारम्भ हुने अड्कलबाजी गरिँदै थियो। ठीक यही परिदृश्य राष्ट्रपति निर्वाचनको मनोनयनको अघिल्लो दिन देखियो। सोही दिन 8 दलको गठबन्धन तयार भएर नेपाली कांग्रेसलाई राष्ट्रपति सघाउने निर्णय भयो। यससँगै नेपाली राजनीति नयाँ सिराबाट अघि बढ्ने निश्चित छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइलाई आधार मान्ने हो भने 8 राजनीतिक दल बीचको यो सहकार्यको सहमतिसँगै नयाँ राजनीतिक अध्याय शुरू भएको छ। जनादेश अनुसार अब केही राजनीतिक कोर्स नयाँ दिशामा अगाडि बढ्नु स्वाभाविक हुनेछ। आम निर्वाचन 2079 को जनादेश मिलेर काम गर्नकै निम्ति थियो। सो जनादेशपछि पुस 10 गतेको राजनीतिक उतार चढ़ावसँगै मुलुकमा 7 दलीय गठबन्धन निर्माण भयो। सरकार गठन भएको थियो, तर सरकार गठनको 2 महिनाको हाराहारीमा 7 दलीय गठबन्धन दीर्घकालसम्म नटिक्ने अवस्था सिर्जना भएको छ। नेपाली कांग्रेस, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र लगायत विगतको 5 दलीय गठबन्धनमा अन्य 3 दल समेत सहभागी भएर नयाँ 8 दलीय गठबन्धन निर्माण भएसँगै नयाँ परिवेश सिर्जना भएको छ। त्यस गठबन्धनका साझा उम्मेद्वारलाई राष्ट्रपति निर्वाचनमा सघाउने निर्णय भएको छ। 8 दलीय गठबन्धन राष्ट्रपतीय निर्वाचनमा मतभार गणना गर्दा गठबन्धनका उम्मेद्वारको सहज विजय हुने निश्चित जस्तो देखिन्छ। नयाँ राजनीतिक अध्याय शीर्षकमा आजको गोर्खापत्र दैनिकले आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। त्यस्तै आजको नागरिक दैनिकले राष्ट्रपति निर्वाचनका विशिष्टता शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आगामी फागुन 25 मा हुने राष्ट्रपति निर्वाचनका निम्ति 2 उम्मेद्वार तय भएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतको 8 दलीय गठबन्धनले रामचन्द्र पौडेललाई उम्मेद्वार बनाएका छन्। नेकपा एमालेको तर्फबाट सुभाष चन्द्र नेमाङ उम्मेद्वार हुनुहुन्छ। दुवै उम्मेद्वारले विगतमा सभामुखको जिम्मेवारी वहन गरिसक्नु भएको छ। राजनीतिक सूझबुझ र तार्किक दृष्टिकोण राख्ने दुवै उम्मेद्वारमा शालीन व्यक्तित्व छ। उम्मेद्वारका हिसाबले दुई मध्ये जो एक निर्वाचनमा विजयी भए पनि राष्ट्रपति पदको मर्यादा राख्न सक्ने राजनीतिक व्यक्तिका रूपमा चिनिनुहुन्छ। राष्ट्रपति निर्वाचनका विशिष्टता शीर्षकमा आजको नागरिक दैनिकले आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले धन, जन र वन खाने डढेलो शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको राजधानी दैनिकले मेलम्ची पानीमा लापरवाही रोक शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी कारोबार दैनिकले बजेटको वास्तविक खाका कहिले शीर्षक दिँदै आफ्नो सम्पादकीय प्रकाशित गरेको छ भने नेपाल समाचार पत्रले संयमता अपनाऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।